इत्ती गाजलले पनि देखिने घायल पार्ने नजर जस्तो, इत्ती आँसुले पनि हुने स्वयं सकिएको अनुभूति जस्तो, इत्ती प्रेमले पनि दिने संसार जित्छु भन्ने अठोट जस्तो, इत्ती मलमले पनि पुरिने वर्षौँदेखिको खत जस्तो, इत्ती इत्ती गरेर अलिक भएको ऋण जस्तो, इत्ती इत्ती गरेर ठिक भएको चोट जस्तो। निधारको इत्ती टिकामा पनि आस्थाको पुरा विश्वास टिक्छ, सिउँदोको इत्ती सिन्दुरमा पनि सम्बन्ध र विश्वास टिक्छ। जस्तो चटनी इत्ती नै हुन्छ, जस्तो चटनी इत्ती नै हुन्छ, जस्तो इत्तीले बाँच्छ मृत्युदेखि जीवन, जस्तो इत्तीले टर्छ दुर्घटना, इत्ती गहतले चोख्याउँछ पुरा शरीर, इत्ती पञ्चामृतमा ब्रह्माण्डको पुरा आशीर्वाद हुन्छ। सबै सबै शब्दहरू सकिएपछि निशब्दताले लेखेको अन्तिम वाक्य पुरा हुन नसकेका सपनाहरूको शान्त समापन वा सपनाहरूको आन्दोलन हो इत्ती। जब बस्दा बस्दा थाकेका पाइलाहरू विश्राम खोज्छन्, प्रश्नहरूले पराजय बेहोरेको स्थितिमा उत्तर होइन, इत्ती बस्छ। जीवन प्रश्नै प्रश्नहरूको सफर हो, जहाँ उत्तरभन्दा गहिरो मौनता हुन्छ। त्यही मौनताको सीमामा उभिएर समयले भन्छ इति। जब सबै सहनशीलताले हार मानेको क्षण आँसुले कलम समातेर लेख्छ इति। न सुरु पुरा थियो न अन्त्य अधुरो, जीवनका आयामहरूमा इत्ती केवल विराम होइन, बोध पनि हो। जस्तो कि तिमी आएपछि जीवनले शीर्षक पायो, तिमी गएपछि अन्त्य पनि तिमीमै टुङ्गियो। मेरो मनको अन्तिम पङ्क्ति सधैँ तिम्रो नामपछि लेखियो इति। जस्तो कि इत्ती मसीले नै लेख्नेछ भोलिको इतिहास, र इत्ती मसीले नै लेखेको हो हिजोको इतिहास। तर मान्छेलाई किन इत्तीले कहिल्यै पुग्दैन? ठिक विपरीत, तिम्रो माया बाहेक मलाई सबै थोक इत्ती इत्ती भए पुग्छ। भरपुर भरपेट सक्दिनँ दिन भने मलाई इत्ती बिच्दिए पुग्छ।